साइली भाउजू, साइली भाउजू, ए राधिका भाउजू,
हजुर, को बोल्नुभयो होला?
म मधुसूदन हो क्या भाउजू, चिच्चाको। कता हुनुहुन्छ?
ए मधुसूदन बाबु पो, कहिल्यै नआउने मान्छे आज कताबाट आउनुभयो होला? कुन्नी के कति कामले आउनुभएको हो?
केही न केही त काम त होला नि भाउजू, काम नपरिकन किन आउँथे? अनि नन्दु बाबु खै त?
अझै बिस्तारामा लम्पसार परिरह होला नि जड्या, राति कति बेला आउने हो ठेगान छैन। दिक्क परिसक्यो भने वाक्क भइसक्यो। ढङढङ ढङढङ गर्दै आयो, मनलाई खायो, नमनलाई सुत्यो, दोपहरसम्म गुरुर्की राखे होला नि जड्या। के काम भयो र त्यसको? म बुढीलाई दल्न पाछ, मोती बिग्रेपछि यस्तै हो, म मरेपछि बल्ल खान्छ जड्या, दम ल्याउन पाछ के रे अहिले?
ओहो, यति बेलासम्म चाहिँ सुत्न भएन नि, 11 बज्न लागिसक्यो। एउटी बुहारी ल्याइदिनु पर्यो, त्यसपछि आफै ठिक हुन्छ क्या।
ओहो बाबु, कति उठेर मात्रै कुरा गर्ने, उता गएर बसेर कुरा गरौँ न त, हिँड्नु न, जाउँ।
ल ल हिँड्नुहोस् हिँड्नु,
बाबु, यो बाँदरको पुच्छर जस्तो बिना भरको उल्लुलाई कसले छोरी दिन्छ र बिहा गर्ने? कति नै कोसिस गरे, कसैले दिन्नन्, थाहा पाउने जतिले दिँदै दिन्नन्। यसकी अघिल्ली स्वास्नी पनि ढुटेकै छोरी परेछ, त्यही पनि झुन्डिएर मरी बिहा गरेकै 6 महिनामा। कम्ती गरे त्यस काण्डमा मलाई फसाउन शत्रुहरूले टाउको मुढो धसेर लागे, तर सकेनन् बाबु। म पनि कम्ताको जिद्दी आइमै हो र, दह्रो गाँठकी हुँदा कसैको केही लागेन। त्यसपछि त त्यसले अझै बढी रक्सी खान थाल्यो नि। राम्रै ठाउँको कुरो ल्याउनु भयो होला के रे बाबु, अलि दाइजो भित्र्याउन पाइएला के रे?
त्यस्ता कुराको चिन्तै नगर्नुहोस् के भाउजू। मैले केटी खोजिसकेको छु, हुन्छ भन्ने पनि गराइसकेको छु के। अब तपाईँले र चाहिँ नन्दुले चाहिँ हुन्छ भनेपछि अब तपाईँको घरमा चाहिँ बुहारी आइहाली। सटाक सुटुक चाहिँ गर्ने भएकोले अहिले दाइजूको कुरै नगर्नुहोस्, पछि मागे जति पाइहालिन्छ।
होइन बाबु, कुन केटीको कर्म फुट्यो होला र, मलाई त पत्यारै लाग्दैन।
कसैको कर्म फुटेको होइन भाउजू, बरु नन्दुलाई उठाउनुहोस्, केटी पाइसकेको छ, अब बिहाको तय गर्नु पर्यो। त्यस्ता काममा ढिलो गर्नुहुन्न के भाउजू, चट मेगानी फट बिहा। यो त मधुसूदन बोलेको पो त।
हो र बाबु? ए नन्दे, ए नन्दे, छिटो उठ त।
होइन किन कराएको आमा? यिनी बुढीले सुत्न पनि दिन्निन्, यस्तो घरै उचाल्ने गरेर कराउँछिन्। ए निद्रा बेला
होइन उठ्छस् कि सिस्नो र पानी लिएर आम।
ए यिनी बुढीले सुत्न पनि दिँदैन।
मैले उठाउन भनेको के नन्दु बाबु?
ए मधुसूदन अङ्कल पो आउनु भएको रहेछ। अङ्कल नमस्ते, कताबाट आउनुभयो आज बिहान बिहानै?
बिहानै छ र 11 बजिसक्यो, एउटा सल्लाह गर्नु छ र आएको के नन्दु बाबु?
होइन के सल्लाह छ र काका, भन्नुहोस् न त।
यसरी कुमार बसेर भएन बाबु, अब चाहिँ बिहा गर्नु पर्यो, त्यही भन्न आएको।
विवाह त गर्ने हो काका, भने जस्तो केटी जो पाइन्न, मलाई राम्री चाहिने, आमालाई दाइजो चाहिने, कुरै मिल्दैन। कहाँ कि कस्ती केटीको कुरो ल्याउनु भएको त्यही पनि भन्नुहोस् न त।
केटी 5-6 क्लास पढेको छ, केटी खानदानी छ, अलि कम उमेरको छ, त्यो त ठुलो भइहाल्छ नि।
कति उमेर की छ र? काँचो उमेर भन्नुभयो नि बाबु।
केटी 13-14 वर्षकी छ, केटी खाए लागेको हो, राम्रो घरानाको केटी छ। सौतेनी आमा भएकोले अलिअलि दुःख त पाउने नै भई। कुरो के घुमाउन परेर माथि बराल बाजेकी छोरीकी चौताकी छोरी हो, आमा मरेकी टुरी, दुर्गाले त हुन्छ भनिछन्।
ए बाबु, बराल बाजेले थाहा पायो भने हुन देलान् र?
काम नहुँदै कसैलाई थाहा हुन्न, काम भइसकेपछि थाहा पाएर कसले के गर्छ र?
त्यति 13-14 वर्षकी केटी बिहे गर्ने र फेरि मेरो उमेरसँग मिल्दै मिल्दैन। मलाई त 24-25 वर्षकी केटी भए पो बल्ल मिल्थ्यो। ए काका, त्यति सानी केटीसँग बिहा हुन्छ र?
बाबु पनि कस्तो कुरा गर्नुहुन्छ, 24-25 वर्षको भन्दा त 13-14 वर्षको राम्रो हो के? केटी हर्लक्कै बढीकी छ, म चाहिँ त्यही केटी नै ठिक मान्छु।
खोइ आमाले के भन्छन् कुन्नी त।
ल भाउजू, बाबुले कुरो तपाईँको कानमा राखिदिनु भयो, अब भाउजूले के भन्नुहुन्छ कुन त?
त्यही 1-2 वर्ष जति पाल्न पर्ने भयो, बिहा नगरी भएको छैन। नन्देले हुन्छ भन्छ भने मैले के भन्छु र?
हेर आमा, दाइजोको बवाल नगर, हामीलाई त केटी चाहिएको। मैले अहिले नै भनिदिएछु, बुझ्यौ?
यो सटाक सुटुक गर्ने बिहामा चाहिँ दाइजोको कुरा हुँदैन के, बरु चाहिँ कहिले गर्ने हो त्यो कुराको निर्णय गरौँ के। अब मेरो विचारमा ए आउने नुहामीमा तल माईको मन्दिरमा झटपट बिहा गर्ने।
ओहो बाबु हेर्नु त पानी पर्यो, जाउँ जाउँ भित्र गएर चिया खाउँ, जाउँ जाउँ।
ल ल हेर्नुहोस् हेर्नुहोस् भाउजू, आज र भोलि यतै बजार गरौँ, दुर्गालाई पनि खबर गर्नु पर्यो केटी लिएर आउनलाई, नत्र कसैले बिहा गर्ने? को छ यो घरमा? कोही हुनुहुन्छ?
ओ दाइ नमस्ते। दाइ पो आउनु भएको रहेछ। दाइ आउनुहोस् भित्रै। ल दाइ बसौँ है, बसौँ।
सन्चै छ बहिनी?
सन्चै छु।
ज्वाइँ केटाकेटी कता गए?
ज्वाइँ अफिस जानुभएको छ, केटाकेटी स्कुल गए।
हेर दुर्गा बहिनी, म आएको कुरा बुझिहाल्यो होला, कुरा पक्का पक्की गरेर आएको छु। यही नुहामीको दिन 8 बजे पक्का पक्की कुरा भएको छ। निर्मला लिएर अष्टमीको दिन मेरो घर आउनु। उता बुढीले अङ्कन गर्दै थिइन्, बल्ल बल्ल त्यो 30,000मा हुन्छ भन्ने गरेको छु। गहना कपडा उतैबाट लिएर आउने भएको छन् बहिनी, तर भोजको खर्च यतैबाट गर्ने भनेर अड्डिक लिएका छन्। यदि त्यसो हुँदैन भने कुरै नगरौँ भनेर अड्डिक लिएका छन्। 15,000 बल्ल बल्ल थपाएको छु। बरु जे जति छ मेरो हातमा राखिहाल, अलि ज्वाइँ केटाकेटी आयो भने कुरा मिलाउन गाह्रो हुन्छ।
एउटा कुरा भनौँ दाइ, आजकल मलाई त्यो केटीप्रति माया लाग्न लाग्यो। उसले पनि मलाई आमा भनेर माया गर्न लायकी छ। मैले कसो गरौँ दाइ?
धत लाटी, दुई चार दिनमा यस्तो अलि सानो छ र पो यस्तो भयो, अलि ठुलो भएपछि विचार गर न। सौतेनी गाडो सौतेनी गाडो, पछि चाहिँ धोका होला, मन दोभान गराउने कुरा नगर।
हजुरले भनेका कुरा त ठिकै हो, पछिको कुरा सोच्नु पर्यो, अहिले भनेर भएन। मसित धेरै पैसा छैन दाइ, त्यही 40,000 रुपियाँ मात्रै छ नि।
हुन्छ अहिले त्यति गरौँ, बाँकी पछि दिनु। अलि त्यति लगेर बुढीको हातमा राखिदिनु पर्यो।
दाइ एकैछिन है दाइ, ल एकचोटि गर्नु होला है
बहिनीले दिएको पैसा के गर्नु, ठिकै छ नि,
दाइ, बाँकी रहेको म पछि दिइहाल्छु दाइ।
भइहाल्छ नि।
एकैछिन बस्नु, मैले चिया पकाउँछु। चिया पकाउन्जेल ज्वाइँ पनि आइपुग्नुहुन्छ। ज्वाइँ आइसकेपछि उहाँ बुवाले श्राद्ध छ, नाति नातिनालाई छोरीलाई लिएर आउनु भनेर मलाई पठाउनु भएको छ, पठाउनु होला है ज्वाइँ भनेर हजुरले ज्वाइँसित ठिक्क पार्नु होला है दाइ।
हुन्छ, त्यो त म मिलाइहाल्छु नि। ओ ज्वाइँ साहब पनि आइपुग्नु भयो, नमस्कार।
ओहो नमस्कार नमस्कार। होइन मधुसूदनजी, आज कताबाट बाटो बिराउनु भयो, कहाँबाट आउनुभयो?
आउने मन त लाग्थ्यो, कामले फुर्सदै हुँदैन। यतै कालिकानगरतिर आउने काम थियो, बराल बाजेले निम्तो भनिदिनु भन्दा भएको थियो, त्यसपछि त्यही निम्तो भनिदिनु आएको। नुहामीको दिन बराल बाजेको श्राद्ध छ, सबैलाई निम्तो भनिदिनु भन्नुभएको थियो, त्यही भएर आएको। अब टाइम भइसक्यो छ, यहाँ 4 बज्न लागिसकेको छ। त्यसो भएको कारणले हजुरसँग भेटघाट भयो, हजुर आसवारी भयो, त्यसपछि अब फेरि भेटौँला, म अहिले बिदा हुन्छु। ल ज्वाइँ साहब, म लाग्छु, टाइम पनि भइसक्यो, बाटैमा घर छ, अब श्राद्धको निम्तो पनि भयो, म लाग्छु है त। ल दुर्गा बहिनी है।
ए निर्मली
आमा किन बोलाउनु भएको?
नानी, आज स्कुल नजाऊ है बा, आज शुक्रबार पनि हो, आधी पढाइ हुन्छ, त्यही भएर नजाऊ। भोलि माला श्राद्ध छ गरे, त्यो श्राद्धमा जाम्ला। बोलाउन त सबैलाई बोलाउनु भएको हो, तर सबैले घर छोड्न भएन, तिमी र म मात्रै जाम्ला है। अस्ति नि म माला गएको थिएँ नि, त्यो बेलामा हजुरबुवाले नातिनीलाई देख्न मन लाग्थ्यो, लिएर आएको भए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यही भएर आज माला जाने हो, स्कुल नजाऊ है, स्कुल माला जानुपर्छ।
आमा आमा म पनि माइला जान्छु है।
अहिले दिदी र म जान्छौँ, भोलि पर्सि तिमी बुवा म दिदी सबै भएर जाम्ला है।
निर्मललाई किन लान्छेस्? तँ मात्रै जाएर श्राद्ध मानेर आइज। केटकेटीको पढाइ किन बिगार्ने? तिनीहरूको यहाँ पढाइ बिग्रिन्छ।
निर्मली जानुहुन्न र? निर्मलीको पनि त मावला हो नि, उहाँ कति सम्झिनु भएको छ बुवा आमाले। के छोरी हजुरको मात्रै हो, मेरो होइन र?
बुवा, म पनि आमासँग जान्छु है, सँगै जान्छु सँगै आउँछु।
हजुर,
हजुरबुवा हजुरआमालाई कस्तो देख्न मन लाग्छ नि। भोलि शनिबार हो, भोलि फर्किन्छौँ हुन्न र बुवा?
हुन्छ, भोलि नै फर्काउँला।
अब पढाइ बिगारेर जान त राम्रो होइन छोरी। हेर, अब जान्छु नै भन्छेस् भने म के भनौँ त, तिमीहरू खुसी भएकै मलाई पनि खुसी लाग्छ। जाऊ त नि, तर भोलि नै आउनु, छिटो आउनु है।
बाबु, आज तिमी मात्रै स्कुल जाऊ है, पर्सि म आएपछि सँगै जाउँला है। मेरो भाइ कति जाति छ, छिटो छिटो तयार भएर जाऊ है।
दिदी भोलि चाहिँ आउनु होला है, नत्र भए त म पर्सि स्कुल जान्न। भोलि फर्किनु भए मात्रै दिदीलाई लिएर जानुहोस्, नत्र म पनि सँगै जान्छु।
ल बा ल, भोलि नै आम्ला। अब त भयो।
ए बाबु प्रकाश, के खेलिरहेको छु आँगनमा? जा भित्र गएर नास्ता सास्ता खा। आज नि तेरी आमा आउने चाड छैन के रे, यति बेला भइसक्यो।
आमा र दिदी हिजो आउनु भनेको आज पनि आउनु भएन र? दिदीको हिजो क्लास छुट्यो, आज पनि किन नआएको बुवा?
खै फर्कन्छु त भने के हो तेरी आमाले हिजै, आजसम्म पनि आइन, किन हो कुन्नी?
अस्ति आमा गएछिन्, दिदीलाई आमासित कहिले नपठाउने है बा?
ल के गर्नु पर्यो?
लो अब यो मैले चाहिँ यहाँ बिहाको लागि चाहिँ प्रस्ताव राखेर सो बिहाको लागि आएको छु। छोटो मोटी तरिकाले चाहिँ यो बिहा सम्पन्न गरिदिनु पर्यो गुरु।
ल हुन्छ, वर वधु लिएर आउनुहोस्, मैले गराइदिन्छु।
पण्डितजी, यो बिहा हुन सक्दैन। यो नाबालक बच्चीको कसरी बिहा गर्दै हुनुहुन्छ? यो बिहा हुन सक्दैन।
मलाई त के थाहा भएर पण्डितजी बिहा गराइदिनुहोस् भन्न आउनुभयो। मैले बिहा म मन्दिरमा बसेका मान्छे बिहा गराउन भने आएपछि गराइदिन्छु। मलाई गल्ती यो त नाबालक मैले के जानौँ र, जानिनँ। उमेर पुग्यो होला, कोही बच्चै सानै पनि उमेर पुगेको हुन्छ, उमेर पुग्यो होला भने पण्डितजीले छोडिदियो, हात कार्यक्रम हुँदैन, गरिदियो भने म गरिदिनु लाएँ।
साथी हो, यो नाबालिग बच्चाको बिहा भइरहेछ। यो अपराधीहरूलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ।
मधुसूदनीको घर यही हो साथी हो, यसको घर चुपचापसित घेरौँ हामीले साथी हो, घेरौँ।
ए मधुसूदन पापी, तेरो घर घेरिसके। ए दलाल पापी, तँ छिटो बाहिर निक्लन्छस् कि सबै जनताहरू बसेर तँलाई ढ्याक्कर समाएर लतार्दै बाहिर निकाल्नुपर्छ।
को कराएको अर्काको घरमा एका बिहानै आएर? उहाँ हुनुहुन्न, बाहिर जानुपर्छ।
साथी हो, यो यहीँभित्र लुकेको छ मधुसूदन, जाम अन्ततिरबाट फुत्केर जान सक्छ। जाम साथी हो, जाम भित्र पस, यहीँभित्र पस, जाल ढोका खोल। ल साथी हो, मैले मधुसूदनलाई समातेर ल्याएको छु। ल साथी हो, कारबाही गर्नुपर्छ। हेर्नु साथी हो, मैले ल्याएको छु, भित्र लुकेको रहेछ। साथी हो, यो मधुसूदनलाई ल्याइयो त दुर्गालाई पनि यहाँ ल्याएको, यी तिनैजनालाई यहाँ कठेरघाटमा उभ्याउनु पर्यो। नन्दे, भन निर्मललाई कहाँ लुकाएर राखेको छस्?
म त अस्ति मन्दिरबाटै भागेको हुँ, अहिलेसम्म एक हुल मान्छे आएन भनेर त्यहाँबाट भागेरै भोक लाएर अहिलेसम्म केही खाएन। यही मधुसूदन काकाको पछि लाएर आयो, मलाई केही थाहा छैन निर्मली कहाँ छ भन्ने। उही शान्ति र आमालाई थाहा होला, मलाई त केही पनि थाहा छैन बुवा।
ए डम्बर भाइ, त्यो माजारे साइलीलाई एक दुईजना महिला लगाएर पक्रेर लिएर आऊ, मानिन भने झाँकुटी पारेर लिएर आऊ।
हस्, हामी गएर लिएर आउँछ।
ल जाऊ, छिटो छिटो गर, छिटो गर लिएर।
अर्काको घर फोर्ने, लसर पसर गर्ने, के हो यस्तो चाला? मर पनि गर्न पाइन्छ?
त्यसलाई पनि त्यस्तो ज्ञान रहेछ है। साथी हो, जानुहोस्, त्यसलाई पक्रेर समातेर घिसार्दै लिएर आउनु। यो पनि दलालकी श्रीमती नै हो, यसलाई पनि सबै कुरो थाहा छ। यसलाई पक्रेर ल्याउँ, कुकर्म जति के छ सबै कुरो थाहा हुन्छ।
हुन्छ हुन्छ, जाम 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 सामान।
मधुसूदन, अब कुकर्म जति एक एक गरेर नखोलेसम्म सुखै छैन। भन्, के के कुरा हो?
सबै कुरा भन्छु, सबै कुरा भन्छु, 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 ए भन्छु, दुख्यो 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 दुख्यो।
तैँले कति अपराध गरिस् भन्ने कुरा हामीलाई सबै कुकर्मति थाहा छ।
नजानेर चाहिँ कुलतमा फसियो हजुर। मैले यो केटीको काम गरेको थिएन, क्षमा पाऊँ हजुर, क्षमा पाऊँ हजुर, क्षमा पाऊँ हजुर।
थुक्क दलाल, चेलीबेटी बेचेर त्यत्रो घुस खान लाज लाग्दैन? त्यस्तो गर्ने हो नराम्रो काम।
बोल राखेछ नि बुढी, यसलाई सबैले थुक्क थुक्क राखेछ नि।
त्यस्तो गर्ने।
बराल बाजे, मनरूपा बहिनी, मलाई माफ दिनुहोस्, जे हुने भइगयो, गइसकेको कुरालाई नउब्जाउनुहोस्। मैले माफी पाऊँ, म क्षमा पाऊँ, मलाई माफ गर्नुहोस्।
अझ जे भयो भन्छस्, तेरो छाला यहीँ काटिन्छ सबै। बस कुरा के के हो सोझी भइछ।